पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अध्यक्षज्यू, तपाईँहरू आएको 3 वर्ष हुन लाग्यो होइन?
हजुर,
3 वर्षमा गरेका राम्रा कामहरू गाउँपालिकाले तपाईँहरूले खास के हो त जनताका लागि? चुनावको बेला तपाईँहरूले धेरै बाचाहरू प्रतिबद्धताहरू गर्नुभएको थियो, अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ छोटकरीमा भनिदिनुहोस् न।
निसन्देह तपाईँले भनेको कुरा महत्त्वपूर्ण छ। निर्वाचनको अवस्थामा जनप्रतिनिधि चुनिनका निमित्त जुन बाचा गरेका छौँ त्यसलाई हामीले खरो रूपमा पुरा गर्ने प्रतिबद्धताका साथ लागिरहेका छौँ। अब राप्ती सुनारी गाउँपालिका देशकै भूगोलको आधारमा ठुलो गाउँपालिका पनि हो र के भन्छ भने जनसङ्ख्याको आधारमा पनि धेरै जनसङ्ख्या भएको गाउँपालिका मध्येको एउटा गाउँपालिका हो। अब राप्ती सुनारी गाउँपालिकाको आवश्यकता, राप्ती आफ्नो सीमित स्रोत साधन, समन्वय, सहकार्य, देशमा तीन तहका सरकारहरू छ। यो सरकार समन्वय र सहकार्यको माध्यमबाट राप्ती सुनारी गाउँपालिकामा हामीले काम गर्नुपर्नेछ। स्थानीय सरकार आँगनको प्रतिनिधि भावनाले सुशासनको पहिलो प्रत्याभूति हामीले दिलाउनु पर्नेछ र हामीले सुशासनको क्षेत्रमा काम गर्दै गएका छौँ। र अर्को सँगसँगै सुशासनको प्रत्याभूति दिँदै गएर नीति नियम विधि पद्धतिका होइन यो कुराहरूलाई पनि निर्माण गर्ने अगाडि प्रक्रिया अगाडि बढाउँदै योजनाबद्ध तरिकाले काम गर्ने सवालहरूमा हामीले भौतिक पूर्वाधारका कुराहरू, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन हाम्रो चाहिँ दिगो पूर्वाधार नै हाम्रो नारा नै हो। यो राप्ती सुनारी गाउँपालिकाको मेजर कुराहरू हामीले त्यस क्षेत्रहरूमा काम गरिरहेछौँ।
यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले बजेट कार्यक्रम नीति सबै ल्याइसकेको अवस्था हो। विशेष प्राथमिकता गाउँपालिकाले कुन कुन क्षेत्रलाई दिन्छ अहिले यो आर्थिक वर्ष?
यो आर्थिक वर्षमा हामीले विपन्न वर्गहरूका निम्ति आवास कार्यक्रम, यो आर्थिक वर्षमा विपन्न वर्गहरूका निम्ति आवास कार्यक्रम अन्तर्गत हामीले 52वटा घरहरू निर्माण गर्दैछौँ र विपन्नहरूलाई आवास कार्यक्रम छ। हाम्रा कार्यक्रमहरू सुरक्षित आवास सङ्घीय सरकारको कार्यक्रम भए तापनि होइन सुरक्षित आवासका कुराहरू छ। यो आर्थिक वर्षमा बाटोलाई छौँ अनि कोल्ड स्टोर हामीले एउटा चिस्यान केन्द्र राप्ती सुनारी गाउँपालिका वडा नम्बर 4 मा त्यसलाई पूर्णता दिइरहेछौँ कृषिका निमित्त। भने स्वास्थ्यमा राप्ती सुनारी अस्पताललाई पूर्णता दिएर अब त्यसलाई ओपनिङ गर्ने रूपमा छौँ। 15 शय्याको अस्पताल छ। विभिन्न क्षेत्रहरूमा हामीले अहिले बर्थिङ सेन्टरहरू निर्माण गरेका छौँ।
सँगसँगै ल्याब सेवा पनि विस्तार गरिरहेका अवस्था छ भने हामीले यो आर्थिक वर्षमा पिउने पानी फोहोर मैलाको व्यवस्थापनदेखि लिएर शिक्षामा 25वटा ट्रस्ट निर्माण गरेर के भन्छ भने चिनलाई त विस्थापितै गर्न सकेको अवस्था त होइन, तर जिप्सन निर्माण गरेर विद्यालयहरूमा पिउने पानी शौचालयको व्यवस्थापन चाहिँ गर्दैछौँ।
सर, पोहोर साल परार साल पनि अन्तर्वार्ता लिने अवसर प्राप्त भएको थियो तपाईँसित। सम्भावनाका कुराहरू, चुनौती अप्ठ्याराहरूका बारेमा पनि केही कुराकानी भएको थियो। अहिलेसम्म आइपुग्दा खास चुनौती के हो त गाउँपालिकाको लागि?
होइन, गाउँपालिकाको हाम्रो राप्ती सुनारी गाउँपालिकाको सबैभन्दा चुनौती भनेको उद्योग कल कारखानाहरू अथवा होटलहरूको व्यवसाय पनि गर्नुपर्छ। पर्यटनको क्षेत्रमा काम गर्नुपर्ने छ भने हामीले केही नीति निर्माणहरू पनि गर्नुपर्ने अवस्था छ, जुन तपाईँको सङ्घीय सरकारले डेभलप गर्न सकिरहेको छैन, प्रदेश सरकारले डेभलप गर्न सकेको छैन। सङ्घ संस्थाले गर्दा हामीलाई कानुन बनाएर अगाडि बढ्ने कुराहरूमा पनि समस्या आएको छ भने चुनौतीहरू हामीले सीमित स्रोत लाई के भन्छ भने अलिक धेरै ठुलो अपेक्षामा गर्नुपर्ने छ र आर्थिक सङ्कट नै हाम्रो अहिलेको सबभन्दा ठुलो समस्या नै भएको छ।
नदीजन्य पदार्थ सम्बन्धी अहिले गाउँपालिका कसरी अगाडि बढ्ने सोच गरिरहेको छ सर?
नदीजन्य पदार्थहरूको हामीले प्रारम्भिक वातावरणीय मूल्याङ्कन प्रभावको आधारमा हामीले नदीजन्य पदार्थहरूको घाट तय गरेर ठेक्का लगाएको अवस्था छ। यसलाई एउटा योजनाबद्ध तरिकाले कानुनको मापदण्डमा रहेर, कानुनको कार्यविधिको मातहतमा रहेर ठेक्का मार्फत हामीले काम गरिरहेका छौँ।
अब मागहरू धेरै आउँछन् होला सर, कस्ता मागहरू सम्बोधन गर्न मिल्छ गाउँपालिकाले, तपाईँहरूले के छ?
होइन, मागहरू के छ भनेपछि पूर्वाधार निर्माणका कुराहरू मागहरू आएका छन्। अहिले विशेष गरेर तपाईँको रोजगारका कुराहरू बढी समस्या भएको छ। यसलाई सानोतिनो हामी व्यवसायमुखी पनि र हामी जीवन उपयोगी पनि हामी हुनुपर्दछ। मेरो नागरिकहरूसँग पनि अनुरोध हो, हामीले उत्पादनमा जोड गर्नुपर्छ र उत्पादकत्व वृद्धि गर्ने कुराहरूमा पनि हामीले काम गर्नु जाने जरुरी छ। कृषिका मागहरू, शिक्षा, स्वास्थ्य, बाटोघाटो, पूर्वाधार अनि यिनी कुराहरूका निम्ति मागहरू आउँछन्, त्यो स्वाभाविक प्रक्रियाका रूपमा लिइन्छ। सामान्यतः कुरा के रहन्छ भने आँगनमा जनप्रतिनिधि उभिँदाखेरि मागहरू बढ्नु स्वाभाविकै कुरा रह्यो। तर समस्या कुरा के रहन्छ भने राप्ती सुनारी गाउँपालिकाको आफ्नो आम्दानीको स्रोत भनेको नदीजन्य पदार्थ नै हो। कुबेरको भण्डार त रितिन्छ भने हाम्रो राप्ती सुनारी गाउँपालिकाको नरितेला भन्न चाहिँ सकिँदैन। तर यसलाई विधिवत तरिकाले र प्रक्रियागत ढङ्गबाट हामी एउटा वैज्ञानिक तवरले यसको उत्खनन गऱ्यौँ भनेपछि यसको व्यवस्थापकीय पक्षमा हामीले हेर्न सक्यौँ भने यसले आम्दानी दिन्छ। सँगसँगै हामीले धेरै क्षेत्रहरूमा पनि बढाउनु पर्ने अवस्था चाहिँ छ।
तालिमका लागि मात्रै तालिम हुन्छ भन्ने गुनासो पनि हामीले सुन्छौँ जनताबाट, त्यस्तो भएको छ अथवा फरक ढङ्गले अगाडि बढेको छ राप्ती सोनारी गाउँपालिका?
होइन, अहिले हामीले अलिकति फरक ढङ्गले सोचिरहेको छौँ, तर विडम्बना जेसुकै भनेर भन्नुहोस्, मागका आधारमा हामी तालिम दिन्छौँ। मागका आधारमा मतलब तपाईँलाई के सिक्न चाहनुहुन्छ भनेर भन्यो, तालिम लियो। उहाँहरूले तालिम लिइसकेपछि पनि त्यसलाई सिप सिकिसकेपछि पनि त्यसलाई पेसामा नअपनाइदिने भएका कारणले पछि पनि बडा समस्या आउने गर्छ।
सर, भनेकै समयमा योजना कार्यक्रमहरू सम्पन्न नहुनुको खास कारण के हुन् जस्तो लाग्छ हजुरलाई? लापरवाही कसको हुन्छ?
भनेकै समयमा योजना सम्पन्न, योजनालाई पूर्णता दिनु भने नीतिगत निर्णयका आधारमा भएको छैन भने त्यो पालिकाको कमजोरी हो। किनभने समयमा निर्णय गरिदिनु पर्यो। निर्णय हुँदै गर्दाखेरि प्रक्रियागत ढङ्गबाट अगाडि नबढिदिनु कहिलेकाहीँ ठेकेदारको समस्या हुन्छ। र अहिले बढीभन्दा बढी समस्या भनेको त आर्थिक स्वभावका कारणले नै भइरहेछ।
विपदका कस्ता घटनाहरू बढी घटिरहेका छन् हाम्रो गाउँपालिकामा?
अब सबैभन्दा बढी सुन्नु न, सबैभन्दा बढी राप्ती सोनारी गाउँपालिका हरेक विपदबाट प्रभावित हुने गाउँपालिका हो।
त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका, सहयोगका कुराहरू, पूर्व तयारी,
राप्ती सोनारी गाउँपालिका चाहे तपाईँको नदीबाट प्रभावित होस् अथवा तातो लहरबाट होस् अथवा चिसो शीतलहरबाट होस् अनि वनमा लागेको डढेलोबाट होस्, होइन, यी कुराहरू त अरू बाँकी त भूकम्पका कुराहरू त पनि भइरहन्छ। तर हरेक विपदसँग हाम्रो प्रतिकार योजना र हामीले स्थानीय आपतकालीन सञ्चालन केन्द्र निर्माण गरेका छौँ। बाढीको बेला अझ बढी बढी प्रभावित हुने भएका कारणले खोज उद्धारका राहतका सामग्रीहरू हामीले गरेका छौँ। सेल्टर हाउस पनि भएका कारणले छ। तर हामीले प्रतिकार योजना चाहिँ नि टाइमले नै गरिरहेका छौँ, अद्यावधि गरेका छौँ। यसले गर्दा विपदबाट प्रभावित भएपछि पनि जीवनको क्षति नहुने र मान्छेको सम्पत्तिको क्षति नहुने तयारीमा चाहिँ पालिका छ।
सुशासन कायमका लागि भएका प्रयासहरू र आफ्ना मातहतका जनप्रतिनिधि कर्मचारीलाई दिने निर्देशन तपाईँको कस्तो हुन्छ सर?
सुशासनका निमित्त हामी कम्प्रोमाइज कसैसँग पनि गर्दैनौँ। कुरा के रहन्छ भने हाम्रो सेवा प्रभावकारी हुनुपर्छ, गुणस्तरीय सेवा हुनु चाहिने पर्दछ, चाहे त्यो हरेक क्षेत्रमा देखिने खालको सेवा प्रवाह गरिरहनु पर्यो र सुशासनको प्रत्याभूति गर्नका निम्ति पद्धतिको विकास निर्माण गर्नुपर्ने रहन्छ, पारदर्शीपूर्ण रहन्छ, जवाबदेहितापूर्ण तरिकाले हामीले काम गर्ने हो। यो या त्यो बहानामा कसैलाई छुट चाहिने हुँदैन, चाहे त्यो जनप्रतिनिधिलाई होस् चाहे त्यो प्रशासनिक कर्मचारी होस्, कसैले पनि त्यो छुट पाउने अवस्था चाहिने राप्ती सुनारी गाउँपालिकामा छैन। र हामीले कानुन, कार्यविधि, मापदण्ड, नीति निर्देशन हामीले पनि अगाडि बढाएर सुशासनको प्रत्याभूति गर्दैछौँ।
अन्तमा भावी सोच योजना गाउँपालिकाको तपाईँहरूको के हो सर, कस्तो गाउँपालिका गराउने यसलाई?
राप्ती सुनारी गाउँपालिका उत्पादनमा वृद्धि गरेर समृद्ध गाउँपालिका बनाउने हो। यहाँको सबैभन्दा बढी कृषि र पर्यटनमा जोड गर्ने हो का साथ हामी अगाडि बढिरहेछौँ।
जानकारी र समय दिनुभयो, धन्यवाद सर।
हस्, मैले तपाईँको टेलिभिजन मार्फत आफ्ना कुरा राख्न पाएँ। राप्ती सुनारी मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धनबहादुर सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, आएको कहिले हो यस गाउँपालिकामा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् गाउँपालिकाको भनिदिनुहोस् न।
नै म आएको 2081 साल वैशाख 24 गते म यहाँ निरन्तर अहिलेसम्म यहाँ कामकाज गरिरहेको छु र कामका सवालमा गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षमा गाउँसभाले पारित गरेका वार्षिक नीति तथा कार्यक्रम र वार्षिक बजेट योजनालाई सोही आर्थिक वर्ष 80-81 को अन्तिम सङ्घारमा पनि आएको भइसकेको कामलाई निम्ट्याउने र नभएका कामलाई सुरुवात गर्ने कामको थालनी सहित गत वर्ष आर्थिक वर्षलाई हामीले विदाई गरियो। गत आर्थिक वर्षमा हामीले पुँजीगत खर्च 70% र चालु खर्च 81% हो क्या सहितको हामी वार्षिक कार्यक्रमलाई आर्थिक वर्षलाई विदाई गऱ्यौँ। त्यति बेला पनि काम गर्ने सहरमा गाउँ स्थानीय तहका आफ्नै स्रोतले पनि वार्षिक बजेट विनियोजन नहुने, सङ्घीय सरकार, प्रदेश सरकार अन्य निकायबाट पनि हामीलाई स्रोत प्राप्त हुने र तत्तत् निकायबाट कहिलेकाहीँ आर्थिक वर्षका अन्त्यमा स्रोत अपुगका कारणले वार्षिक बजेटमा पनि कटौती हुने कारणले गर्दाखेरि केही आयोजनाहरूलाई हामीले त्यति बेला सम्पन्न गर्न सकेनौँ अथवा भुक्तानी दिन सकेनौँ। त्यो भुक्तानी दिन बाँकी रहेका आयोजना कार्यक्रमलाई हामी चालु आर्थिक वर्ष रनिङ इयरमा हामीले काम गरेका छौँ र यो आर्थिक वर्षमा हाम्रो असारमा सम्पन्न भएको 15औँ गाउँसभाको अधिवेशनले स्वीकृत गरेका वार्षिक नीति कार्यक्रम आयोजनाहरूलाई हामीले आजका दिनसम्म विभिन्न पद्धतिबाट कार्य सञ्चालन गरिरहेका छौँ। ठुला आयोजनाहरूलाई सार्वजनिक खरिद ऐन र नियमावली अनुसार विद्युतीय माध्यमद्वारा बोलपत्र द्रवपत्रका माध्यमद्वारा हामीले खरिद प्रक्रिया अगाडि बढाएर अधिकांशको सम्झौता भइसकेको छ, काम भइरहेको पनि राखेको छ। र वडा स्तरीय आयोजनाहरूलाई खास गरी हामीले आम वडावासीको सहभागिता हुने गरी तत्तत् वडाबाट गठन भइआएका उपभोक्ता समिति, टोल विकास संस्थाका माध्यमबाट स्थानीय स्तरमा सेवा प्रवाह र आयोजनालाई मूर्त रूप दिने काम गरिरहेका छौँ। प्रत्येक वडाबाट हामीले हाम्रा हरेक वडामा हाम्रा प्राविधिक जनशक्ति पनि हुनुहुन्छ। प्राविधिक कर्मचारीहरूले तयार गरेको आयोजनाको लागत अनुमानका आधारमा सम्बन्धित वडाको सिफारिसका आधारमा हामीले तत्तत् साझेदारीसँग अर्थात् उपभोक्ता समिति, टोल विकास संस्थासँग हामीले काम गरेको अवस्था छ। यसका साथै हामीले नभई नहुने विभिन्न कार्यक्रमहरू पालिकाले आफै पनि गर्नुपर्ने, शाखाबाट सम्पादन हुनुपर्ने कामहरू तत्त शाखाका विधि पद्धति र प्रक्रियाका माध्यमबाट सबै वडालाई पुग्ने गरी भ्याएसम्म हामीसँग भएको स्रोत साधनले पुग्ने गरी कार्य प्रक्रिया थालनी गरेका छौँ। जस्तै शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायत हाम्रा यी प्रत्यक्ष वडाबाट के अरे शाखाबाट सम्पादन हुने कामहरू हुन्। यी शाखाले आफ्ना शाखाबाट र आफ्ना क्याचमेन्ट एरिया अथवा सबै वडामा हामीसँग भएको बजेटलाई सही तरिकाले सदुपयोग गर्ने त उनीहरू उहाँहरू साथीहरू त्यसमा लागिरहनु भएको छ।
सर, यो आर्थिक वर्षमा गाउँपालिकाले विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ होइन सर? अब वार्षिक बजेटका कुरा, नीति कार्यक्रम सबै ल्याइसकेको अवस्था हो होइन सर? कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मानेको छ गाउँपालिकाले?
खास गरी हामीले गाउँपालिकाले वार्षिक बजेट तर्जुमा गर्दाखेरि दुई किसिमका आयोजनाहरू, खास गरी गाउँपालिका आफैले सम्पादन गर्नुपर्ने आयोजनाहरू, वडामा वडा स्तरीय वडाले सम्पादन गर्ने आयोजनाहरू, विशेष शाखाले सम्पादन गर्ने कार्यक्रम तथा आयोजनाहरू र चालु प्रकृतिका कार्यक्रमहरूलाई व्यक्त गरेका थियौँ। सोही मुताबिक हामीले पहिलो प्राथमिकता भनेको हाम्रो गाउँपालिकाको गत आर्थिक वर्षमा अधुरा रहेका आयोजना तथा दायित्व तथा कार्यक्रमलाई सम्पन्न गर्ने, जस्तै अघिल्लो वर्ष ठेक्का लगाइसकेका त्यस्ता आयोजनाको भुक्तान दिन बाँकी रहेका त्यस्ता आयोजनाको काम सम्पन्न गर्ने र ती कार्यक्रमलाई पहिलो प्राथमिकता हामीले त्यसरी सम्पन्न गरेर त्यसलाई मूर्त रूप दिने एउटा प्रायोरिटी भयो। दोस्रो, वडाका आफ्ना आवश्यकतालाई ध्यानमा दिई वडाबाट तर्जुमा भएका आयोजना तथा कार्यक्रमलाई सम्पादन गर्ने। त्यस्तै खास गरी गाउँपालिकाले प्रत्येक आर्थिक वर्षमा सङ्घीय सरकार र प्रदेश सरकारसँग गाउँपालिकाको आवश्यकतालाई मध्यनजर गरी अथवा हाम्रो स्थानीय तहको आवश्यकतालाई मध्यनजर गरी ठुला प्रकृतिका सडक आयोजनाहरू, पूर्वाधार आयोजनाहरू होइन, सङ्घीय सरकार र प्रदेश सरकारसँग समपूरक अनुदान, विशेष अनुदान जस्ता कार्यक्रम मार्फत हामीले ती आयोजना लक्षित गरेर बजेट निर्धारण गरेका थियौँ। जस्तै ठुला सडकका आयोजनाहरू छन्, ती सडक आयोजनालाई हामीले काम धेरै अगाडि बढिसकेको अवस्था छ। त्यस्तै नेपाल सरकारसँग हामीले विशेष अनुदान अन्तर्गत हाम्रो विपन्न नागरिकका निमित्त आवास कार्यक्रम भनेर विपन्न नागरिक आवास दुई किसिमको छ, एउटा सुरक्षित नागरिक आवास भन्ने छ, त्यो जस्ताको टिन वितरण गर्ने सानो प्रोग्राम छ, पुराना 70 सालतिरको बाढी पीडित मान्छेहरूलाई दिने खालको छ भने हाम्रो यो विशेष अनुदान अन्तर्गत नेपाल सरकारसँग हाम्रो मागमा आधारित हामीले अहिले यो वर्ष दुईवटा प्याकेज बनाएर एउटा राप्ती नदी पारी र एउटा अप्पर एरिया र तल्लो एरिया र पारिपारि गरेर दुईवटा एरियामा हामीले सबैभन्दा गरिब नागरिकका निमित्त बस्ने घर 52वटा घर हाम्रो अब समापनको अन्तिम चरणमा छ। लगभग दुईवटा पार्टीले, दुईवटा हाम्रा साझेदार व्यवसायीहरूले कार्य सम्पादन गरिरहेको अवस्था छ। त्यो मुख्य भनेको त्यो गाउँपालिकाले आफ्नै मागेर नेपाल सरकारसँग हाम्रो अनुरोधमा नेपाल सरकारले गरेको लगभग 2 करोड कति ठुलै प्रोजेक्ट हो यो। त्यस्तै सडकहरू छन्। अनि हाम्रो नेपाल सरकारको पनि प्राथमिकता परेको र गाउँपालिकाले पनि आफ्नो यो हाम्रो गाउँपालिका खास गरी बाँके जिल्लाको जिल्ला सदरमुकामबाट करिब हाम्रो यहाँ आइपुग्न दुईवटा सडक प्रयोग गर्दाखेरि पनि तल्लो सडक प्रयोग गर्ने भने करिब 40 किलोमिटर र माथिल्लो सडक प्रयोग गर्ने भने करिब 56 किलोमिटरको दूरी पर्छ पालिका स्थान आइपुग्न, केन्द्रमा आइपुग्न। हाम्रो स्वास्थ्यको अवस्था भनेको अलिकति आम नागरिकलाई सहज के अरे स्वास्थ्य सुलभ तरिकाले दिनेको निमित्त हामीले नेपाल सरकारले लामो 2-3 वर्ष अगाडिदेखि सुरुवात गरेको बैजापुर अस्पतालको कार्यान्वयनको अवस्थामा छ। हाम्रो भन्दा पनि नेपाल सरकारको आफ्नै स्रोतबाट र हामीले काम गरिरहेका छौँ, त्यो अन्तिम चरणमा छ बैजापुर अस्पताल। त्यस्तै कृषि उपजलाई व्यवस्थापन गर्नका निमित्त हाम्रो गाउँपालिकाले गत वर्षदेखि नै सुरुवात गरेको कोल्ड स्टोर हाम्रो अन्तिम अन्तिम चरणमा छ, स्टार्ट सञ्चालन भइसकेको छैन तर समापनको अन्तिम चरणमा छ आयोजना, त्यस्तो अवस्थामा छ। जसले गर्दाखेरि नागरिकका स्वास्थ्यमा पनि आइपर्ने समस्यालाई समाधान गर्न सकिने। अर्कातर्फ भने कृषि उत्पादनलाई खेर नजानका निमित्त कोल्ड स्टोरका माध्यमबाट आम किसानको उत्पादित वस्तुलाई मार्केट नपुग्दासम्मको अवस्थामा त्यसलाई व्यवस्थापन गरेर राख्न सकिने, चिस्यानका माध्यमबाट कुहिने सड्नेबाट नहोस् भन्ने हाम्रो ध्येय रहेको छ। त्यही मुताबिक हामीले खास गरी जनतासँग जोडिने, उत्पादनसँग जोडिने, आर्थिक कारोबारसँग जोडिने क्रियाकलापलाई अगाडि बढाएका छौँ। कृषिमा पनि हामीले त्यस्तो किसिमको अनुदानका कुराहरू छ, अब यहाँलाई थाहा नै छ। पशुमा पनि हाम्रो अनुदान छ, किसान परिचयपत्र हामी तथ्याङ्क सङ्कलन गरिरहेका छौँ अहिले पनि। त्यस्तै यो सामाजिक विकास क्षेत्रमा लैङ्गिक हिंसाका कुराहरू होइन, विभेदका कुराहरू, अनि यो सामाजिक परीक्षणका कुराहरू, जेन्डर बजेटका कुराहरू, यस्ता कुराहरू पनि हामीले गरिरहेका छौँ। त्यस्तै सामाजिक आम नागरिकलाई सूचित गर्नका निमित्त सार्वजनिक सुनवाई कार्यक्रम हामीले पहिलो एकपटक गरिसकेका छौँ। हामीले वर्षमा 3 पटक गर्ने गरेका छौँ। अबको दिनमा अब दोस्रो पटक यही महिना हामी दोस्रो पटक गर्छौँ, अर्को असारमा गएर सामाजिक सार्वजनिक सुनवाई गर्छौँ भने त्यस्तै विभिन्न हामीले 21 कति आयोजनाको हामीले गत वर्ष सम्पादन भएका सम्पन्न भएका आयोजनाको सामाजिक परिश्रम गर्दैछौँ। यसले गर्दाखेरि आम नागरिकलाई गाउँपालिकाले गरेको कामको बारे जानकारी पनि हुने, ट्रान्सपेरेन्सी पनि हुने। यसले यो पक्कै पनि लाग्छ मैले बोल्नुभन्दा पनि तपाईँहरूले बोलिदिनु पनि हुन्छ, आम नागरिकको पनि के भन्छ धारणा, गाउँपालिका स्थानीय तहप्रतिको धारणा सबै कुरा पूर्ण रूपमा हामीले राम्रै गरेको छौँ भन्न सकिन्न। तथापि सुधारोन्मुखको चरणमा छौँ, हामीले प्रयास गरेका छौँ। हामी
दानबहादुर सर, भनेकै समयमा योजनाहरू सम्पन्न गर्न सकिरहेको छैन स्थानीय तहले, सरकारले भन्ने गुनासो पनि कता कता हामीले सुन्छौँ होइन। हाम्रो पालिकामा कस्तो छ सर, यो लापरवाही कसैको भएको छ कि छैन? अब त तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, के छ सर योजनाको कुराहरू?
नै हामीले सबभन्दा पहिला हाम्रो जति स्टार्टिङ हामीले नै गर्ने हो आयोजनाको। साधारणतया यो कसले के भन्यो भन्ने कुरा त भन्दै हुन्छ, तपाईँलाई पनि थाहा नै छ मान्छेले कसरी
फेरि राप्ती सोनारी गाउँपालिका अलि ठुलो पनि छ, भूगोलमा हजुरलाई थाहा छ होइन, जनशक्ति अभावका कारणले गर्दा केही हुन्छ अथवा के छ
यसो छ। यो पूर्ण रूपमा जनशक्ति अभावकै कारणले कामै बन्द भयो भन्ने अवस्था कम छ। तर हामीसँग प्रशासनिक प्रकृतिका कर्मचारी कम भएर वडा सचिवहरू हाम्रो भनेअनुसार दरबन्दीको अवस्था छैन होइन। एकातिर भनेको सबभन्दा पहिला यो अलिक ठेक्का प्रक्रियामा अलिकति हाम्रो डिले हुन्छ साधारणतया मूल्याङ्कन। र खास गरी के हो भने योजना सम्झौता भइरहेको हुन्छ, योजना सम्झौता हुँदै पैसा खर्च गर्न मिल्दैन। तपाईँको हामी ठेक्का एग्रिमेन्ट सम्झौता भइसकेको 15 महिना 15 दिन 1-2 महिना नभएसम्म उसले रनिङ बिल पनि आउँदैन। त्यसले गर्दाखेरि के हुन्छ, टाइममा खर्च भएको देखिँदैन, तर काम भौतिक रूपमा काम भइरहेको हुन्छ, वित्तीय रूपमा हामीले पेमेन्ट गरेका हुन्नौँ। त्यस कारणले गर्दा के देखिन्छ भने अब मुलुककै वित्तीय खर्च पनि कम भएको अवस्था देखिन्छ, तर भौतिक पूर्वाधारका दृष्टिकोणले काम चाहिँ भइरहेको हुन्छ। हाम्रो पनि हाम्रो अवस्था त्यो खालको अवस्था छ। तर साधारणतः नागरिकको अझै पनि के छ भने अन्तिम अवस्थामा अन्तिम आवरमा आएर काम गर्न खोज्ने प्रवृत्ति हामीले गत वर्षदेखि नै उहाँ प्रत्येक कार्यपालिकाको बैठकमा हामीले वडामा पत्रचार गरेर समयमै काम सम्पन्न गर्ने गरी वडाज्यू हामी सबैजनाको एकै किसिमको कार्यपालिका आम त्यो होल बडीको पनि के छ भने सबै हामी वैशाखभित्रै आयोजना सम्पन्न गर्न पाए भन्ने खालको सबैको लक्ष्य उद्देश्य छ। तर त्यो समय नहुन सक्छ, के कारणले नहुन सक्छ भन्ने मेरो आफ्नो बुझाइ। कहिले काहीँ स्रोतको अभाव पनि भइदिन सक्छ, आउँदो वर्ष क्यारी गर्नुपर्ने अवस्था हुनसक्छ, दायित्व सिर्जना भएर एउटा पाटो त्यो हुनसक्छ। अर्को पाटो काम भइरहेको छ, अब पेमेन्ट भइसकेको छैन धेरै आयोजनाको होइन। त्यसले गर्दा चाहिँ एकातिर भौतिक प्रगति देखिरहेको हुन्छ, पेमेन्ट हुँदाखेरि वित्तीय प्रगति कम भएको हुन्छ। हजुरले भने जस्तै हामीले अहिले यति बेला गर्नुपर्ने कामको वित्तीय खर्च नदेखिँदा पनि काम चाहिँ हाम्रो जहाँ काम हुने निकाय छ।
सर? तपाईँलाई कस्तो लाग्छ, यो निर्माण व्यवसाय मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि उपभोक्ता समिति मार्फत, के छ सर?
यो कस्तो भन्ने भन्दा पनि दुई किसिमले यो काम गर्ने शैली सार्वजनिक खरिद गर्ने व्यवस्था गरेको छ। खासै खरिद विधिहरू धेरै छन्, त्यो विधिमध्ये आयोजना सञ्चालन गर्ने विधिमा एउटा हजुरले जस्तै व्यवसाय मार्फत गराउने, एउटा आम नागरिकबाट गराउने अथवा व्यवसाय नागरिक संलग्नता माध्यमबाट पिपुल पार्टिसिपेन्ट माध्यमबाट गराउने भन्ने खालको हाम्रो कानुनी व्यवस्था छ। ठुला प्रकृतिका आयोजनाहरू हेभी इक्विपमेन्ट प्रयोग हुने, ठुला प्रविधि आवश्यक पर्ने, मेसिन औजार उपकरण प्रयोग हुने त्यस्ता आयोजनाका लागि यहाँले भने जस्तै हामी व्यवसायबाट काम गर्ने गर्छौँ। र आम नागरिकको आर्थिक विकास, गरिबीमा सहयोग पुग्ने, वातावरणमा प्रत्यक्ष सहयोग पुग्ने, रोजगारी सिर्जना गर्ने होइन, जनताको जीवनस्तर आम्दानी वृद्धि गर्ने होइन, लोकल लेभलका स्रोत साधन होइन को प्रयोग हुने, त्यो सिपको प्रयोग हुने, महिला बालबालिका दलित पिछडिएका वर्गको लागि हित हुने होइन, अनि लैङ्गिक दृष्टिकोणले, जाति दृष्टिकोणले, विभेद दृष्टिकोणले कुरीतिको प्रथा अन्त गर्ने, हाम्रा भाषिक लैङ्गिक कुरा समूह संरक्षणका निमित्त साना साना कार्यक्रमहरू तथा आयोजनाहरू उपभोक्ता समिति या टोल विकास संस्था वा आफ्नै शाखागत रूपमा सम्पन्न गर्ने भन्ने दुई किसिमको त्यो टार्गेटले हामी काम गर्छौँ। त्यसले गर्दाखेरि यो दुई किसिमको बुझाइ हुन्छ, बुझाइ हुनसक्छ। त्यसले मैले अघि नै यहाँ निवेदन गरेँ, रोजगारी सिर्जना गर्ने स्थानीय आयोजनाबाट गुणस्तर त यहाँले भनेको छँदैछ। गुणस्तर भन्ने कुरा अब हामीले नाङ्गो आँखाले हेर्ने दृष्टिकोण एउटा हुनसक्छ, मेसिनरी औजार उपकरणबाट टेस्ट गरेर त्यसको रिजल्ट आउने एउटा पार्ट हुनसक्छ। मैले भने जस्तै ठुला प्रकृति आयोजनाहरू व्यवसायबाट गर्दा नै उत्तम हुन्छ र स्थानीय जनताले आफै पार्टिसिपेन्ट दिने हो भने साना प्रकृतिका आयोजना तथा कार्यक्रम स्थानीयबाट गर्नुपर्छ भन्ने मेरो आफ्नै मेरो पनि त्यो सबै तपाईँ हामी सबैको त्यो हुनुपर्छ। किनभने यो भनेको गभर्मेन्ट स्थानीय तहको सरकार हो। जनताले के भन्छ को जनताले भनेको आवाज सुन्ने, सुन्न पाउने होइन, उनीहरूले बोलेको कुरालाई सम्बोधन गर्ने सबैभन्दा तल्लो तहको सरकार हो होइन। हाम्रो सङ्घीयताको अभ्यास पनि के हो भने सेवा जहाँ छ जहाँ छ त्यहाँ अधिकार हुनुपर्छ भन्ने मनसाले भएकोले त्यो गुणस्तर गर्ने कार्यमा त तपाईँ हामी सबैको योगदान पनि हुनुपर्छ भन्छु।
राप्ती सोनारी गाउँपालिकामा धेरै क्रसर बालुवा प्रशोधन उद्योगहरू रहेका छन्, हजुरलाई थाहा छ होइन सर? उनीहरू कसरी चलिरहेका छन्, मापदण्ड पुर्याएका छन् कि छैनन् होइन, नियमअनुसार छ कि छैनन् भनेर पनि तपाईँहरूले अनुगमन गर्नुपर्ने हुन्छ सर। नदीजन्य पदार्थ सम्बन्धी गाउँपालिकाको धारणा खास के हो सर?
हाम्रो यो तपाईँले क्रसर उद्योग कुरा गर्नुभयो, यो नेपाल सरकारले स्वीकृति दिन्छ, लाइसेन्स दिने पनि नेपाल सरकार हो, स्थान दिने पनि नेपाल सरकार हो। खासै हामी गाउँपालिकामा स्थापना भएपछि आउने हामी कहाँ के भने सूचीकृत हुने मात्रै हो कन्डिसन। क्रसर उद्योगको नेपाल सरकार नै त्यसको नियमन गर्ने, उसको के भन्छ उनीहरूको दर्ता गर्ने सबै प्रक्रिया नेपाल सरकारबाट हुने हुनाले त्यसको मुख्य भनेको गृह मन्त्रालय, नेपाल सरकार, अब जिल्ला समन्वय समितिको भूमिका अहम हुन्छ। यो सरले नै थाहा छ, यो सबैले बुझेको कुरा हो होइन। हामीले हाम्रो गाउँपालिकाभित्र भएका क्रसर उद्योगलाई सूचीकृत गर्नका निमित्त हामीले आह्वान पनि गरेका छौँ, धेरै सूचीकृत पनि हुनुभएको छ। हामी यहाँ त्यति नै हो। तर यहाँनिर भन्छ जस्तै जनताका को वातावरणमा पनि प्रदूषण गर्ने, अब बाह्य वातावरणमा प्रदूषण ल्याउने, नियम पालना नगर्ने भन्ने कुरा त्यो उहाँहरूले जानुन्, सबैले जान्नुपर्ने कुरा त्यो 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 कानुन नियमको पालना सबैले गर्नुपर्छ भन्ने कुरामा राखेँ। र अर्कोतर्फ नदीजन्य पदार्थ निकासा सम्बन्धी व्यवस्थापन सवालमा यो गाउँपालिकाले सधैँ गरिरहेको काम हो, नियमित जस्तो भइसक्यो। चाहिँ विकासका कुरामा होस्, हरेकका व्यक्तिगत पारिवारिक आफ्ना घर बनाउने कुराहरू, सडक बनाउने कुराहरू सबै क्रियाकलापमा नदीजन्य पदार्थको अपरिहार्यता हुन्छ। त्यसका निमित्त नेपाल सरकारले बनाएको नदीजन्य पदार्थ सम्बन्धी मापदण्ड छ, त्यसको परिधिभित्र रहेर हामीले ठेक्का लाउने गर्छौँ, बिक्री गर्ने गर्छौँ। गत वर्ष पनि गऱ्यौँ, यो वर्ष पनि हामीले दुईवटा प्याकेज बनाएर आई गरेको जुन त्यो परिणाम छ, परिमाण छ नि, क्वान्टिटी कति छ, त्यो क्वान्टिटीलाई गरेर दुईवटा हामीले प्याकेजमा ठेक्का लगाएको थियौँ। एउटामा लागेन, एउटामा लागेको छ होइन, एउटामा लागेको छ। त्यो चाहिँ हामीले भर्खरै सुरुवात गरेका छौँ। यो यसको मुख्य काम भनेको हाम्रो गाउँपालिकामा पनि आफ्नो यसलाई होल गभर्निङ गर्ने बोडी भनेको जिल्ला समन्वय समितिको प्रमुखको संयोजकत्वमा जिल्ला स्तरीय अनुगमन समिति हुन्छ होइन। गाउँपालिकामा अध्यक्षज्यूको संयोजकत्वमा हामीले त्यो गर्ने गरेका छौँ र दुईटै ठेक्का लगाइदिएको भए हाम्रो नदीजन्य पदार्थ पनि अलिक बढी बिक्री हुन्थ्यो र गाउँपालिकालाई आर्थिक स्रोत पनि अलिक बढी जुट्थ्यो। यो वर्षको जुन आयोजना कार्यक्रमलाई सहज हुन्थ्यो, तर यो वर्ष अलिक कठिन छ। हामी अर्को प्याकेजको दुईपल्ट ठेक्का निकालिसकेको कसैले कसैको बिक्री गर्नु भएको छैन र यो वर्ष चाहिँ फेरि अर्को पटक हामी प्रयास गर्दैछौँ।
अब दुईटा प्रश्न मात्रै सोधेँ सर म हजुरलाई। हजुर त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, प्रशासन सबै हेर्ने तपाईँ नै हो। सुशासन कायमका लागि भएका प्रयासहरू गाउँपालिकाका खास के हुन् त? आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू खास के रहेका छन्?
मैले अघि पनि भने तपाईँलाई, यो हाम्रो सुशासन कसरी गर्ने भन्दा सुशासनका विभिन्न औजार छन्, उपकरण छन्। त्यो मध्ये मैले पिपल पार्टिसिपेन्टको कुरा गरेँ, म त्यही भन्दैछु तपाईँलाई।
अनलाइन सिस्टमका कुरा पनि हुन्छन् होइन?
पिपल पार्टिसिपेन्टको कुरा गर्ने आम नागरिकले आफूले गरेको कामको आफैले जानकारीको लागि जनसहायता माध्यमबाट आयोजना सञ्चालन हुन्छ। एउटा पार्टिसिपेन्ट भनेको के हो त गभर्नेन्सको एउटा औजार हो, यसले यहाँले पनि बुझिसक्नुभयो। अनि सार्वजनिक सुनवाई पनि कुरा गरेँ, सामाजिक परीक्षा पनि कुरा गरेँ, जिआर जेन्डर बजेट पनि कुरा गरेँ। त्यो पनि के हो त आम नागरिकलाई पारदर्शिता जनाउने सार्वजनिक सुनवाई एउटा के हो त एउटा औजार हो त्यो होइन। त्यो माध्यमबाट पनि हामीले गभर्नेन्स कायम गर्ने प्रयास गरेका छौँ। त्यस्तै हामीले सम्पादन गर्ने कामका निमित्त सबै वडामा टोलमा हामीले अनलाइन विधिबाट राजस्व असुल गर्छौँ, लिने गरेका छौँ होइन। अनलाइन विधिबाट पञ्जीकरण सम्बन्धी काम गरेका छौँ, गरिरहेका छौँ, अहिले पनि गर्छौँ, यहाँले पनि देख्न सक्नुहुन्छ। अब लेखा प्रणाली पनि नेपाल सरकारले लेखा प्रणाली सोही अनुसार जिन्सी प्रणाली पनि हामीले अनलाइन माध्यमबाट गरेका छौँ। शिक्षाका आइएमएसका कुराहरू हुन्, अनि स्वास्थ्यको तपाईँको त्यो तथ्याङ्क लिने कुरा हुन्, सबै अनलाइन सिस्टमबाट छ एकातिर। र हामीले गरेका कामलाई हाम्रो सूचना अधिकारी व्यवस्था पनि गरेका छौँ कानुनमा त होइन। उहाँले त्यस्ता आवश्यक परे सूचना उहाँ दिनुहुन्छ, नभए मौका पनि आउने पद्धति छ। त्यस्तै अब विभिन्न यही टेलिभिजनमा मैले इन्टरभ्यू दिइरहेको छु, यो पनि हामीले गरेका कामको गतिविधिको बाहिर जानकारी गभर्नेन्स एउटा माध्यम हो होइन। त्यस्तै हामीले प्रत्येक महिना हरेक समयमा हामीले प्रत्येक महिना मेरो कर्मचारीको हामी मिटिङ गर्ने गरेका छौँ। त्यो मिटिङमा हामीले सम्पादन गरेका काम के के हुन् होइन, त्यसले हाम्रा समस्या के रहे, समाधान कसरी गर्न सकिन्छ भन्ने छलफल हुन्छ। यसले गर्दा हाम्रो काममा पनि सहजता हुन्छ, हाम्रा कमी कमजोरी के रहे, राम्रा पक्ष के रहे, आगामी दिनमा के सुधार गर्नुपर्छ भन्ने विषय छलफल पनि गर्छौँ। अर्कोतर्फ कार्यपालिकामा भएका निर्णयहरूलाई कार्यान्वयन कति भयो भन्ने बैठकमा छलफल गर्ने गरिन्छ होइन। अनि हाम्रा भए गरेका कामहरूलाई हामीले गत वर्ष सम्पादन गरेका कामहरूलाई एक वर्षभरि सम्पादन गरेका कामहरूलाई हामी वार्षिक समीक्षाका माध्यमबाट सम्पन्न गऱ्यौँ। मेरो हातमा किताब पनि छ होइन। अनि गाउँपालिकाको आफ्नो वार्षिक बजेट नीति कार्यक्रमलाई वेबसाइटमा राखेका छौँ। हाम्रा विभिन्न ऐन कानुनलाई पनि वेबसाइटका माध्यममा राख्ने गरेका छौँ। प्रत्येक नागरिकसँग जोडिने सार्वजनिक सेवा प्रवाह गर्ने कुराहरू वडामा पठाउने मेलबाट माध्यममा पठाउने गरेका छौँ, एसएमएसका माध्यमबाट पठाउने गरेका छौँ। त्यस्तै हामीले पनि ती सूचनालाई पनि फेसबुक पेज छ गाउँपालिकाको, त्यसका माध्यमबाट नागरिकलाई सूचित हुने सेवा प्रवाह गर्न सहज वातावरण बनाउने हामीले प्रयास गरेका छौँ। त्यसका अलावा कोही थर्ड पार्टीले पनि हाम्रो त्यस्तै सिलसिलामा हामीले नेपाल सरकारले पनि बनाएको हाम्रो स्थानीय सरकार सञ्चालन भएको प्रदान लिजा पनि सुन्नुभएको छ यहाँले, लिजा, त्यस्तै यो वित्तीय रिस्क के अरे एफआरए भन्ने छ क्या, त्यो भयो। र कार्य सम्पादन सूचक हामीले कति अङ्क प्राप्त गऱ्यौँ, हाम्रो गभर्नेन्स सिस्टम के छ भन्ने कुरा पनि त्यसले पनि समग्र गाउँपालिकाको वस्तुस्थितिलाई झल्काउँछ भन्ने मेरो ठहर छ।
अन्तमा सर, मागहरू जनताका कस्ता आइरहेका छन्? आएको खण्डमा गाउँपालिकाले ती मागहरूलाई कसरी सम्बोधन गर्छ र जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना तपाईँहरूको गाउँपालिकाको के हुन्छ सर?
मान्छेका आवश्यकता अनगिन्ती छन्, ती आवश्यकता परिपूर्ति गर्ने साधन सीमित छ, रबिन्सनको परिभाषा इकोनोमिक्स थ्योरी अन्तर्गतको होइन। त्यसका लागि के हो भने हामीसँग स्रोत साधन कति छ, जनताको माग त के हो भने तपाईँले नागरिकको त माग एकैचोटि हाम्रो सिङ्गापुर जस्तो भइदिए भन्ने पनि हुनसक्छ, त्यो स्वाभाविक पनि हो। म पनि नागरिकको एङ्गलबाट हेर्ने हो भने यहाँ आउने सेवा प्रवाह पुगेको बित्तिकै पाइदिए भन्ने एउटा सेवा प्रवाहको माध्यम हुनसक्छ। र अर्कोतर्फ विकासका गतिविधिमा यति राम्रो सडक भइदिए, यति राम्रा हस्पिटल भइदिए, यति राम्रा विद्यालय भइदिए भन्ने चासो हुनु जनताको स्वाभाविक पनि हो। तपाईँ हामी म आफ्नो गाउँमा गएर यस्तो भइदिए भन्ने मलाई पनि परिकल्पना हुनसक्छ, त्यसलाई अन्यथा लिन मिल्दैन। तर पनि हामीसँग कति साधन छ भन्ने कुरा विपन्न गर्छ। नेपाल सरकारको स्रोत कति हो, वार्षिक बजेट नेपाल सरकार कति हो, 18 खरबबाट 16 खरबको कुरा आइरहेछ होइन। त्यस्तै नेपालको हाम्रो जिडिपी कति हो, करिब 57 खरब हो होइन। अनि हाम्रो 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 आन्तरिक हाम्रो आम्दानीको स्रोत कति हो, सबै कुरालाई क्यालकुलेट गर्दा तपाईँ हामी जति यो पेसा व्यवसायमा संलग्न छौँ, आबद्ध छौँ, यो हामीले हामीसँगै सोध्ने खालको प्रश्न छ, क्वेसन छ। यसले गर्दाखेरि तपाईँ हाम्रो आवश्यकता भनेको नै जनताका आवश्यकता भन्ने मैले बुझ्छु। र आगामी दिनमा हामीसँग भएको स्रोत साधनलाई यो त फेरि के हो भने जनप्रतिनिधिमूलक संस्था हुनाले तपाईँ मैले गर्ने भनेको हामी नीति निर्माणसँग जनप्रतिनिधिसँग हुन्छौँ र कार्यान्वयन प्रक्रियामा आम नागरिकसँग हुन्छौँ। डे टु डे हाम्रो टेबल वर्क पनि हुन्छ, डे टु डे सर्भिस दिइरहेका हुन्छौँ। त्यस्तो खालको ब्युरोक्रेसीको संयन्त्र हो, हजुरले बुझ्नु पनि भएकै छ यो। त्यही भएर मैले हाम्रो योजनाभन्दा पनि त्यति बेलाको जनताको माग के हुन्छ र वार्षिक बजेट प्लानिङ कस्तो बन्छ भन्ने कुराले आगामी दिनमा के गर्ने भन्ने एकातिर हुन्छ भने अर्कोतिर अब गाउँपालिकाको यहाँ के छ भने हाम्रो समग्र नारा समृद्ध राप्ती सोनारीको आधार शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र दिगो पूर्वाधार भन्ने नारा छ। मुख्यतया प्रायोरिटी भनेको यही सेरोफेरोमा घुमेर वार्षिक बजेट बन्न सक्छ, यही पेरिफेरीमा रहेर हाम्रो नीति कार्यक्रम आउन सक्छन् भन्ने मलाई यहाँ जानकारी गराउन चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा दानबहादुर सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।